नमस्ते। आजको भिडियोमा चारवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ है। पहिलो त हामी डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ। इन्भेस्टमेन्ट सेक्टरको एनआरएन कम्पनीले चाहिँ डिभिडेन्ड प्लस राइट सेयर घोषणा गरेको छ हैन। त्यसै गरेर एउटा अर्को कम्पनी छ माइक्रो फाइनान्स सेक्टरको कम्पनीले पनि बोनस घोषणा गरेको छ। त्यसै गरेर एउटा कम्पनी हाइड्रो पावर सेक्टरको सोलु हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ। यो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पायो हैन, यी कम्पनीहरूले कति कति बोनस दिए, यी कम्पनीले कति राइट सेयर निष्कासन गर्दैछन्। भर्खरै मात्र आइपिओ निष्कासन गरेर आइपिओ बाँडफाँड गरिसकेको कम्पनी छ श्रीनगर एग्रिटेक है। श्रीनगर एग्रिटेकको आइपिओ चाहिँ कहिले नेप्सेमा लिस्टेड होला, कहिले कारोबार होला, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। अब पहिलो कुरा गरौँ हामी धितोपत्र बोर्डको बारेमा कुरा गरौँ है। 20% भन्दा कम आइपिओ ल्याउने कम्पनीलाई चाहिँ अब आइपिओ निष्कासन गर्न दिइने छैन है। नेप्सेका कर्मचारीहरू चाहिँ अस्ति आन्दोलनमा थिए हैन, करिब एक महिना जति भयो यी कर्मचारीहरू आन्दोलनमा भएको हैन। नेप्सेका कर्मचारी आन्दोलनले गर्दा चाहिँ आइपिओ निष्कासनको प्रक्रिया चाहिँ रोकिएको थियो हैन। हिजो मात्रै कर्मचारीहरूको माग पूरा गर्ने शर्तमा चाहिँ काममा फर्किएसँगै आइपिओ निष्कासनको चाहिँ प्रक्रिया पुनः सुचारू भएको छ हैन। बजारमा हुने चलखेल रोक्नको लागि धितोपत्र बोर्ड कडा मोडमा उत्रिएको धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले जानकारी दिनुभएको छ हैन। आइपिओ निष्कासनको लागि विभिन्न कारणले रोकिएको प्रक्रिया चाहिँ सुरु भइसकेको छ। अब योग्य मापदण्ड पुगेका कम्पनीहरूको आइपिओ स्वीकृति चाहिँ छिटो छिटो दिने भएको छ। साथै 20% भन्दा कम आइपिओ निष्कासनको लागि चाहिँ आवेदन दिएका कम्पनीहरूको चाहिँ आइपिओ आउने छैन तथा स्वीकृति दिइने छैन। अब चाहिँ है 20% न्यूनतम आइपिओ चाहिँ ल्याउनै पर्नेछ। अब हिजो मात्रै भर्खरै आइपिओ निष्कासनको अनुमति पाएको कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको सोलो हाइड्रो पावर। अब यहाँ सोलो हाइड्रो पावरले पनि 20% आइपिओ चाहिँ इस्यु गरेकै छ है। योभन्दा अगाडि म्यानुफ्याक्चर 20% यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी छ। एसवाई प्यानलले त 40% चाहिँ आइपिओ निष्कासन गरेको थियो है। त्यसै गरी 20% भन्दा कम आइपिओ निष्कासन गर्ने कम्पनीलाई चाहिँ अब आइपिओ निष्कासन गर्न दिइने छैन अर्थात् स्वीकृति दिइने छैन भनी भनिएको छ। हामी कुरा गरिहालौँ डिभिडेन्डको बारेमा है। अब इन्भेस्टमेन्ट सेक्टरको एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ है। कम्पनीको 13औं वार्षिक साधारण सभा चाहिँ हिजो भर्खरै भयो हैन। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको सञ्चालक समितिको मिति 2082 7 महिना 25 गते दिनको 3:30 बजेको बैठकको निर्णय अनुसार भन्छ। कम्पनी हिजो 13औं बैठक भयो हैन। हिजोको 13औं बैठकले चाहिँ विभिन्न निर्णयहरू गरेको छ। निर्णयमा हालको कायम रहेको चुक्ता पुँजी भनेको चाहिँ यो कम्पनीको 1,28,43,72,285 रुपियाँ कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी रहेको छ। यो चुक्ता पुँजी हो हैन। यही चुक्ता पुँजीको 2.105% दरले हुन आउने टोटल 2,70,39,416 रुपियाँ 53 पैसा बराबरको यो कम्पनीले चाहिँ कर तिर्ने भयो भनेपछि बोनस त यसले भक्कु दिएको रहेछ हैन। अब बोनस कति दिएको छ भने विशेष प्रस्तावमा हामीले हेर्न सक्छौँ। हाल कायम चुक्ता पुँजी भन्छ। हाल कायम चुक्ता पुँजी 1,28,43,72,285 रुपियाँ यो कम्पनीको चाहिँ यहाँ चुक्ता पुँजी रह्यो हैन। यही चुक्ता पुँजीको 40% दरले हुन आउने टोटल भनेको 51,37,48,914 रुपियाँ चाहिँ बोनस सेयर यसले चाहिँ बाँड्ने भयो है। अब 40% बोनस सेयर र 2% चाहिँ नगद लाभांश, नगद जो चाहिँ करको लागि लाग्ने पैसा हो, त्यो लगानीकर्ताहरूलाई झन्झट नहोस् भनेर कम्पनीले आफै तिर्दिएको छ है। अब त्यसपछि अर्को महत्त्वपूर्ण निर्णय यहाँ के भएको छ भने 12औं साधारण सभाबाट स्वीकृत हकबर्दा सेयर सम्बन्धी निर्णय अनुसार भन्छ है। यो हिजो भएको त 13औं साधारण सभा हो हैन। योभन्दा अगाडि 12औं साधारण सभाबाट 1:1 को रेसियोमा चाहिँ 100% राइट सेयर निष्कासन गर्ने भन्ने निर्णय भएको थियो है। सोही निर्णय अनुसार चाहिँ हालसम्म हकबर्दा सेयर जारी भइ नसकेकोले भन्छ अहिलेसम्म त्यो निर्णय अनुसार चाहिँ हकबर्दा सेयर निष्कासन भएन हैन। उक्त प्रस्तावलाई परिमार्जन गर्दै विशेष प्रस्ताव नम्बर 1 को बमोजिम बोनस सेयर जारी गरे पश्चात कायम हुने चुक्ता पुँजीको भन्छ। जुन यो 40% बोनस सेयर यसले दियो, यो 40% बोनस सेयर दिइसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा अर्थात् 100% चाहिँ हकबर्दा सेयर निष्कासन गर्ने निर्णय भएको छ है हिजोको सन्दर्भमा हैन।
यो NRN infrastructure and development company लिमिटेडको अहिलेको मार्केट प्राइस भनेको 2045 एक किताको चलिरहेछ है। मार्केट भनेको आज मात्रै हेर्ने भने भोल्युम चाहिँ 2.01% भोल्युममा चाहिँ गिरावट आएको छ है। अब 1 अर्ब 28 करोड 43 लाख 72,285 यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ हैन। अब 52 हप्ताको हाई भनेको चाहिँ 2395 कम्पनीको हाई थियो भने लो चाहिँ 868 कम्पनीको लोसम्म पनि पुगेको थियो हैन। अब यो कम्पनीको टिटिएम इपिएस भनेको चाहिँ 52 रुपियाँ 23 पैसा यो कम्पनीको चाहिँ टिटिएम इपिएस छ भने अहिलेको रिपोर्टेड इपिएस पनि 52 रुपियाँ 23 पैसा छ है। यो बुक क्लोज एडजस्ट हुन पहिलाको कुरा हो होइन। पिई हेर्ने भने 39.15 यसको पिई छ होइन। Price to book value ratio भनेको 8.18 यसको चाहिँ price to book value ratio रह्यो होइन। रिटर्न अन इक्विटी भनेको 28% छ र यो कम्पनीको बुक भ्यालु भनेको चाहिँ 250 रुपियाँ 15 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ है। यो कम्पनी पनि 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो है। यसको चाहिँ प्रमोटर फर्मोटर केही पनि छैन। डिभिडेन्ड त यो कम्पनीले 76 देखि दिँदै आएको रहेछ होइन। 76मा त 3% मात्रै दिएको थियो, त्यसपछि यो कम्पनीले 5% दियो होइन। त्यसपछि यो कम्पनीले चाहिँ फेरि 5% दियो। गत वर्ष मात्रै यो कम्पनीले 5% मात्रै डिभिडेन्ड दिएको थियो, 5% बोनस मात्रै दिएको थियो है गत वर्ष होइन। अब यो वर्ष यो कम्पनीले 40% चाहिँ बोनस सेयर दियो है, 40% बोनस सेयर, 2% चाहिँ नगद करको लागि दिएको हो, तपाईँहरूले पाउनुहुन्न, कर तिर्नको लागि मात्रै हो होइन। अब यो कहिलेसम्म कायम सेयर धनीहरूले 40% बोनस सेयर पाउने भन्ने सम्बन्धमा यसको बुक क्लोज मिति अझैसम्म तोकिएको छैन होइन। हिजो मात्रै भर्खरै यसको निर्णय भएको हो भने यसको बुक क्लोज मिति तोकिएको छैन। तपाईँहरू यसको फन्डामेन्टल राम्रो लाग्छ, यो कम्पनी ठिक लाग्छ होइन, यसको सबै कुराहरू ठिक छ भने तपाईँहरूले मजाले लगानी गर्न चाहिँ सक्नुहुन्छ। यसको बुक क्लोज मिति अझै तोकिएको छैन है। जब यसको बुक क्लोज मिति तोकिन्छ, बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अर्थात् तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 40% बोनस सेयर तपाईँले चाहिँ मजाले प्राप्त गर्नुहुन्छ। प्लस त्यसपछि यो कम्पनीले चाहिँ कायम हुने चुक्ता पुँजीको यो 40% बोनस सेयर दिइसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्ने पनि भनेको छ है। राइट सेयर पनि तपाईँ पाउनुहुन्छ। यो बुक क्लोज को सम्बन्धमा चाहिँ सेयरको लागि अलग बुक क्लोज मिति तोकिन्छ र राइट सेयरको लागि अलग बुक क्लोज मिति तोकिन्छ है। अहिले तोकिने भनेको यो बोनसको लागि तोकिने हो होइन। अब पछि भनेको चाहिँ यसको अब राइट सेयर भने धितोपत्र बोर्डमा आवेदन दिइसके पछाडि होइन, यसले स्वीकृति पाएपछि बल्ल यसले चाहिँ राइट सेयरको लागि बुक क्लोज मिति तोक्ने छ है। त्यसै गरेर हिजो मात्र भर्खरै धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको कम्पनी छ हाइड्रो पावर सेक्टरको सोलु हाइड्रो पावर कम्पनी लिमिटेड है। यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ है। पहिलो चाहिँ यो कम्पनीले फर लोकलको लागि पनि निष्कासन गर्नेछ है, आयोजना प्रभावित स्थानीयको लागि भन्छ नि, आयोजना प्रभावित स्थानीयको लागि यसले निष्कासन गर्नेछ होइन। अब त्यसपछि यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ है, जेनरल पब्लिकको भने सर्वसाधारणको लागि होइन। अब पहिलो चरणमा भनेको आयोजना प्रभावित स्थानीय, वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई भनेर यसले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गर्नेछ भने त्यसपछि यी सबैलाई चाहिँ छुट्याइसके पछाडि बाँकी रहेको सेयर भनेको दोस्रो चरणमा चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो होइन। अब यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको टोटल चुक्ता पुँजी भनेको 10 अर्ब यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ है। 10 अर्ब यो कम्पनीको चुक्ता पुँजी छ टोटल होइन। चुक्ता पुँजीको 20%ले हुन आउने है, हामीलाई निष्कासन गर्ने भनेको 20%ले हुन आउने 2 अर्ब मूल्य बराबरको है, टोटल यो 2 अर्ब मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले हामीलाई निष्कासन गर्न लागेको भनेको चाहिँ 2 करोड किता निष्कासन गर्दैछ है। हामी जेनरल पब्लिकको लागि अर्थात् सबैको लागि हो यो, आयोजना प्रभावित स्थानीयको लागि पनि, वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी, सामूहिक लगानीको सबैलाई यो 2 करोड किताले निष्कासन गर्न लागेको है। अब योभन्दा अगाडिका आइपिओ निष्कासन गर्ने कम्पनीहरूले पनि धेरै निष्कासन गरेको छैन है। यो सागर डिस्टिलरी, श्रीनगर एग्रिटेकले चाहिँ 20-20% निष्कासन गरेका छन् भने यो कम्पनीले पनि 20-20 निष्कासन गर्यो, तर धेरै निष्कासन गरेको कम्पनी छ एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ 40% निष्कासन गरेको छ है। यो एसवाई प्यानलले भर्खरै आइपी निष्कासन गरेर बाँडफाँड हुने बाँकी छ होइन। 2 करोड किता निष्कासन गर्नुको लागि हिजो 7 महिना 24 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ होइन। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड दुईटा कम्पनी छ है इस्यु म्यानेजरको रूपमा पनि होइन। अरू कम्पनीको एउटा एउटा कम्पनी मात्रै छ भने यो कम्पनीको नोबेल इन्भेस्टमेन्ट र हिमालय इन्भेस्टमेन्ट दुईटा कम्पनी चाहिँ यो कम्पनीको इस्यु म्यानेजरको रूपमा रहेका छन्। भनेपछि अब यो धेरै किता निष्कासन गर्ने भएर दुईटाले काम गर्दाखेरि सजिलो होला कि भनेर दुईटा कम्पनीलाई यसले नियुक्त गरेको हुनुपर्छ होइन।
अब यसको चाहिँ 80% सेयर स्वामित्व भनेको प्रमोटरकै रहनेछ है। प्रमोटरमा भनेको यसको चाहिँ 8 करोड कित्ता भनेको चाहिँ प्रमोटरकै हुनेछ भने जम्मा 2 करोड भनेको पब्लिकमा आउनेछ है, पब्लिकमा आउँछ। त्यसपछि यसले आयोजना प्रभावित स्थानीयहरूको लागि यसले निष्कासन गर्ला, केही प्रतिशत छुट्याउला होइन। अब 1% 2% छुट्याउने गरिएको छ होइन, 1-2% 20 लाख लगभग लगभग त्यति कित्ताले निष्कासन गर्नेछ। त्यसै गरेर केही प्रतिशत भनेको वैदेशिक रोजगारमा रहेका नेपाली, केही प्रतिशत कम्पनीका कर्मचारी र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ। अब जेनरल पब्लिकको लागि कम्तीमा पनि 15 देखि 17 लाखजना लगानीकर्ताले कम्पनी 10-10 किता आइपिओ प्राप्त गर्न सक्नेछन् होइन। त्यसै गरेर वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ लगभग लगभग एकजनाले 30 देखि 40 किता यो कम्पनी आइपिओ प्राप्त गर्छन् है। यति ठुलो आइपिओ हो होइन। 2 करोड यसले आइपिओ निष्कासन गर्यो भने 20 लाखजना लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् भने अब सबै 23-24 लाखले आइपिओ अप्लाई गर्छन् होइन। यो सबैले त यो कम्पनी आइपिओ अझै पनि पाउँदैनन् होइन। यति ठुलो आइपिओ निष्कासन गरेर सबैले पाउने त होइनन्। 23 लाख 24 लाखले अप्लाई गर्छन् भने अब 20 लाख भनेको लगभग धेरैजना लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् होइन। अब यो सम्बन्धी चाहिँ कसलाई कति किता छुट्याएको छ, कसलाई कति किता छुट्याउँछ भन्ने सम्बन्धमा तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला होइन। I want फाल्नु कम्पनी भनेर लेखिदिनु होला। त्यसपछि म कसलाई चाहिँ कति किता छुट्याउँदैछ यसले, त्यो आयोजना प्रभावी स्थानीयलाई चाहिँ कति किता छुट्याउँदैछ, कम्पनी कर्मचारीलाई कति, म्युचुअल फन्डलाई कति छुट्याउनेछ भनेर तपाईँहरूले चाहिँ जिज्ञासा छ भने चाहिँ कमेन्टमा गएर I want लेखिदिनु होला। म त्यसपछि तपाईँहरूलाई चाहिँ अलग छुट्याएर अलग भिडियो बनाइदिनेछु होइन। अब त्यसै गरेर अर्को कम्पनी छ, डिभिडेन्ड घोषणा गरिसकेको कम्पनी छ, माइक्रो फाइनेन्स सेक्टर साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड है। अब यो कम्पनीले पनि डिभिडेन्ड घोषणा गरेको छ होइन। आर्थिक वर्ष 81-82 को मुनाफाबाट प्रस्तावित लाभांशको जानकारी बारे भनेर यहाँ नोटिस राखिदिएकै छ। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको मिति 2082 7 महिना 26 गते बिहान 7 बजे बसेको सञ्चालक समितिको 73औं बैठकबाट आर्थिक वर्ष 81-82 को वितरण योग्य मुनाफा भने गत वर्षको मुनाफाबाट अषाढ मसान्तसम्म कायम रहेको कुल चुक्ता पुँजी 4 अर्ब 31 करोड 26 लाख 21 हजार 513 को 14.25% हुन आउने 61 करोड 45 लाख 48 हजार 561 रुपैयाँ बराबरको यो कम्पनीलाई बोनस सेयर दिने भयो, 14% बोनस सेयर होइन। अब यसैमा लाग्ने कर परियोजनाको लागि भनेर यो कम्पनीले चाहिँ 3 करोड 23 लाख 44 हजार 661 रुपैयाँ 35 पैसा बराबरको यो कम्पनीले चाहिँ नगद लाभांश दिँदैछ है। नगद लाभांश 0.75%ले हुन आउने 3 करोड 23 लाख 44 हजार 661.35 पैसा यो कम्पनीले चाहिँ नगद लाभांश बाँड्दैछ। टोटल यो कम्पनीको भनेको 15% भयो, 14.25 यो 0.75% यो भयो, टोटल 15% लाभांश भयो होइन। टोटल 15%ले 64 करोड 68 लाख 93 हजार 227 रुपैयाँ बराबर यो कम्पनीले चाहिँ लाभांश बाँड्दैछ है। कुल लाभांश हो यो चाहिँ होइन। साना किसान विकास ब्याङ्क लिमिटेडको मार्केट प्राइस भनेको 854 यो कम्पनी मार्केट प्राइस छ होइन। 0.20%ले भोल्युममा चाहिँ वृद्धि भएको छ। 4 अर्ब 31 करोड 26 लाख 21 हजार 508 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भनेको चाहिँ 988, लो भनेको 742सम्म पनि झरेको कम्पनी हो होइन। अहिले यो कम्पनीको इपिएस भनेको 20 रुपियाँ 38 पैसा कम्पनीको इपिएस छ। टिटिएम इपिएस पनि 20.38 छ होइन। पिएसको 41, price to book value ratio भनेको 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 8% र यो कम्पनीको बुक भ्यालु भनेको 239 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ है। सेयर संरचना 70% प्रमोटर र 30%सम्म पब्लिकको रहेछ होइन। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष पनि 14% बोनस दिएको थियो, त्योभन्दा अगाडिको वर्ष चाहिँ 15% होइन, त्योभन्दा अगाडि चाहिँ 26% बोनस, 25%। यसले बोनसमा राम्रो जोड दिएको छ है। अब 25% बोनस, 25 बोनस, 25 बोनस, 25 बोनस, 27, 25, 25, 26 होइन। त्यसै गरेर 14 बोनस होइन, त्यसै गरेर 13 बोनस। गत वर्ष पनि यो कम्पनीले 13% बोनस सेयर दिएको थियो होइन। अब यो वर्ष पनि यो कम्पनीले चाहिँ 14% बोनस सेयर दियो होइन। 0.75% क्यास गरेर टोटल यो कम्पनीले 15% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ होइन। अब यो 15% डिभिडेन्ड खानको लागि तपाईँहरूले कहिलेसम्म कायम सेयरधनीले यो कम्पनीको सेयरधनी भइसक्नुपर्छ भन्ने सम्बन्धमा यसको बुक क्लोज मिति अझै तोकिएको छैन होइन। जब यसको बुक क्लोज मिति तोकिन्छ, बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15% डिभिडेन्ड तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। यति नै थियो आज यो तीनवटा कम्पनीहरूको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।